अहिले पनि यथावत छन्। यो अर्थमा यदि नेपाली विद्यार्थीहरूलाई विदेश जानलाई सहजीकरण गर्ने सवालमा अनलाइन एनओसी दिने तरिकाका लागि मात्र सहजीकरण गर्नलाई यो निर्देशिकाको आवश्यकता भएको हो भने किन यस यति धेरै अन्य विषयवस्तुमा बन्देज लगाउने किसिमको निर्देशिका ल्याइयो? हामीलाई यो निर्देशिका जुन हिसाबले निर्माण भएको छ, यहाँ जसरी अन्य बुँदाहरू समावेश भएको छन् त्यसमाथि नै सन्देह छ। त्यो भएर हाम्रो पहिलो माग यो निर्देशिका खारेजी नै हुनुपर्छ भन्ने हो। जबसम्म खारेजीमा पुग्दैनौँ तबसम्म चाहिँ यसका केही संशोधनलाई हामी आंशिक रूपमा स्वागत चाहिँ गर्न सक्ने ठाउँमा मात्र छौँ। रह्यो विदेश पढ्न जाने विद्यार्थीहरूले रकम लिएर जान्छन् भन्ने कुरामा हामीले यस्ता धेरै आवाजहरू उठिसकेपछि निरन्तर रूपमा शिक्षा मन्त्रालयले दिने र नेपाल राष्ट्र ब्याङ्कले दिने डेटालाई पनि हामीले नजिकबाट नियाल्ने काम गरेको छौँ। झन् पत्रकार मित्रहरूले त त्यसलाई नियाल्नु भएको छैन भन्ने हामीलाई लाग्दै लाग्दैन। शिक्षा मन्त्रालयले यो वर्ष करिब 1 लाख विद्यार्थीले नो अब्जेक्सन दियो भनेर एउटा डेटा दिन्छ, तर त्यो व्यक्ति होइन, त्यो नो अब्जेक्सनको सङ्ख्या हो। नो अब्जेक्सनको सङ्ख्या र व्यक्तिमा फरक छ। सबै नो अब्जेक्सन लिनेले भिजा प्राप्त गर्दैनन् भने पछाडि सबै विद्यार्थीले भिजा प्राप्त नगर्ने भएपछि त्यो नो अब्जेक्सनको सङ्ख्याले वास्तवमा विदेश जाने विद्यार्थीको सङ्ख्यालाई पनि निर्क्योल गर्दैन। तर हामी के गर्छौँ, यति धेरै विद्यार्थी विदेशी नेपालका कलेजहरू खाली भए भन्ने एउटा पाटो उठाउँछौँ, वास्तवमा यो विषयमा सत्यता छैन। रह्यो रकम विदेशीएको, सबै विद्यार्थीहरूले पठाएको रकम सदुपयोग हुँदैनन्, किनभने विद्यार्थीको भिजा रिजेक्सन हुन्छ। भिजा रिजेक्सन भएपछि त्यो रकम फिर्ता आउँछ विद्यार्थीले तिरेको शुल्क। त्यो बारेमा राष्ट्र ब्याङ्कको रिपोर्टले बोल्दैन। हामीले यही अहिलेको विषयवस्तु उठिसके पछाडि अलि धेरै नै यो बारेमा छलफल गर्न आवश्यक भयो भनेर अफिसियली राष्ट्र ब्याङ्कलाई पत्रचार गऱ्यौँ। राष्ट्र ब्याङ्कले विदेश पढ्ने प्रयोजनको लागि गएको रकमको बारेमा उल्लेख गर्छ, तत्कालै भिजा रिजेक्ट भएर विदेशबाट फर्किएको रकमको बारेमा उल्लेख गर्दैन। त्यो भएर यो जे जति रकम चाहिँ विदेशी पढ्ने सवालमा भनेर लेखिएको छ त्यो वास्तवमा करेक्ट छैन। त्यहाँ गएको रकम फर्केको पनि बारेमा जानकारी दिनुपर्छ। अनि शैक्षिक परामर्श क्षेत्रको कन्ट्रिब्युसनको कुरा गर्ने हो भने हामीले पढ्न पठाएका विद्यार्थीहरू विदेश जान्छन्, सिप आर्जन गर्छन्, शिक्षा आर्जन गर्छन्, सक्षम हुन्छन्, कैयौँ नेपाल फर्केर आएर कन्ट्रिब्युट गर्छन्, कतिपय विदेश नै रहेर काम गर्छन्, राज्यलाई रिमिटेन्स पठाएर कन्ट्रिब्युट गर्छन्। यदि हामी विद्यार्थीहरू विशेष गरी पढ्न जाने देशबाट आउने रिमिटेन्सको अमाउन्ट हेऱ्यौँ भने त्यो सिग्निफिकेन्ट छ। त्यो नेपालको समग्र रिमिटेन्सको 40% भन्दा बढी ठुलो हिस्सा ओगर्छ। किन हामी जहिले पनि यो गएको रकमको बारेमा मात्र बहस गर्छौँ, आएको रकमको बारेमा बहस गर्ने कि नगर्ने? अनि रह्यो यदि हामीले विदेश पठाउने मात्र कि विदेशबाट ल्याउने विषयमा पनि पहल कदमी गर्ने, हामीले पहल कदमी गर्ने गरेका छौँ। हाम्रा व्यवसायीहरूले विदेशबाट पनि विद्यार्थी ल्याउने गर्नुहुन्छ। अरू विषय नै छोडौँ, चिकित्सा शिक्षा आयोगले लिने गरेको नेपालभित्रका शिक्षण संस्थाहरूमा मेडिसिन प्यारामेडिसिन कोर्स पढ्नका लागि भनेर यसपालि कति विद्यार्थीले चाहिँ आवेदन दिए त्यो सङ्ख्या एकचोटि चेक गर्नलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालभित्र आएर पढ्नको लागि यसपालि करिब 400 विद्यार्थीले नेपालमा मेडिसिन पढ्नको लागि भनेर आवेदन दिएका छन् र ती विद्यार्थीहरू यही शैक्षिक परामर्शदाताहरूले पुलको भूमिका खेलेर नेपालमा मेडिकल शिक्षा राम्रो छ, यहाँ पढ्न आऊ भनेर हामीले बोलाइरहेको छौँ। त्यति मात्र होइन, हामीले नै पहल कदमी गरेका कारणले कुनै बेलामा माननीय सोमप्रसाद पाण्डे वाणिज्य मन्त्री हुनुहुँदै गर्दा नेपालको शिक्षा, नेपालको वाणिज्य नीतिमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने, अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा विकास गर्ने भनिएको छ। त्यसै गरी केपी ओली प्रधानमन्त्री हुनुहुँदै गर्दा नयाँ शिक्षा नीति कोरिएको छ, त्यसमा पनि नेपाललाई शिक्षा शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनिएको छ। झन् हामीलाई त काठमाडौँ विश्वविद्यालयले अफिसियली पत्रचार गरेर नेपालमा विदेशबाट विद्यार्थी ल्याइदिने कुरामा सहजीकरण गर्नु पर्यो भनेर पत्रचार पनि गर्नुभएको छ र हामीले त्यसमा निरन्तर इन्गेज गर्ने काम गरिरहेको छौँ। त्यो भएर जबसम्म हामी स्टुडेन्ट भिजाको प्रपर सिस्टम बनाउँदैनौँ, अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर बस्न योग्य होस्टेल बनाउँदैनौँ, पढाइ समयमा सुरु हुने, समयमा अन्त्य हुने, त्यो एक्जाम समयमा हुने, रिजल्ट समयमा हुने, उनीहरूको ग्रेजुएसनमा समय हुने, यो व्यवस्था अवस्था हामीमा सुधार गर्न सक्दैनौँ तबसम्म पूर्ण रूपमा विदेशी विद्यार्थीहरूको लागि नेपाल सफल एउटा शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने कुरामा गाह्रो हुन सक्छ। तर हामी शैक्षिक परामर्शदात्रीहरू, सङ्घहरू, व्यवसायीहरू मिलेर नेपालको शिक्षामा टेवा पुर्याउने कुरामा कन्टिन्युसली भूमिका खेलेको हामी जानकारी गराउन चाहन्छौँ। यही विषयवस्तुभित्र पनि नेपालको सरकारले यही निर्देशिकाभित्र पनि मौलिक हकको सवालमा नेपाली विद्यार्थीहरूको यो विद्यालय शिक्षा हुन्छ, उच्च शिक्षा हुन्छ, त्यसको चाहिँ अधिकार भनेको अभिभावकलाई दिएको छ। मौलिक हक अन्तर्गत उच्च शिक्षासम्म राज्यले निःशुल्क पढाउने चाहिँ भनिएको छ, तर विदेश जानलाई रोक्नुपर्छ भनेर कुनै कानुनमा लेखिएको छैन। तर अहिले यो कुनै जमानामा विदेशमा छात्रवृत्तिमा पढ्न जाने विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने सवालमा ल्याइएको ऐनलाई टेकेर नेपालबाट विद्यालय शिक्षालाई जान रोक्ने, उच्च शिक्षालाई जान रोक्ने, भाषा शिक्षालाई जान रोक्ने, औपचारिक शिक्षालाई जान रोक्ने, अब कोही पाइलट पढ्न जानु पर्यो भने पनि रोक्ने नीति ल्याउँछ। हाम्रो देशमा पाइलट पढाइ हुँदैन, तर पाइलट सम्बन्धी शिक्षा कसैले लिन जान चाह्यो भने पनि यसले चाहिँ बोल्दैन, किनभने यसले औपचारिक शिक्षाको मात्र कुरा गर्छ, व्यावसायिक शिक्षाको कुरा गर्दैन। कसैलाई चार्टर्ड एकाउन्टेन्सी पढ्नु पर्यो, नेपालभित्रै चाहिँ Institute of Chartered Accountants of Nepal भनेर बनाउने, इन्डिया पढ्न पठाउने, अर्को देश पढ्न जान दिने विगतको चलन छ। अनि त्यो शिक्षण संस्थामा पढ्न जाँदै गर्दाखेरि शिक्षण शुल्क लिएर जानु पर्यो भने चाहिँ लिएर जान नदिने नीतिले काम गर्छ त। भनेपछि अहिले पनि यो निर्देशिका सही मनसायबाट सुधार गर्ने र कार्यान्वयन गर्ने प्रक्रियामा मन्त्रालय लागेको छैन। यति मात्र होइन, हामी स्टेक होल्डर हौँ। अस्ट्रेलिया, अमेरिका, बेलायत जस्ता देशहरूले आफ्नो देशको शिक्षामा ल्याउनु पर्ने सुधारहरूमा कुनै नीति नियम कोर्दै गर्दा अन्तर्राष्ट्रिय सेक्टरबाट धरी फिडब्याक माग्ने गर्छ, कन्ट्रिब्युसन माग्छ, आइडिया माग्छ। अनि हाम्रै देशको सरकारले बनाउने कानुनहरूमा चाहिँ हामी स्टेक होल्डरहरूको सहभागिता हुनुपर्ने कि नपर्ने? अनि कानुन भनेको के नियमन गर्न मात्र हो कि फेसिलिटेट गर्नलाई पनि बनाइने विषयवस्तु हो? त्यो भएको कारणले गर्दा यो विषयवस्तुमा यो निर्देशिका चुकेको छ। त्यो भएर यसमा केही आंशिक सुधार भएको विषयवस्तु स्वागतयोग्य भए तापनि यसका अधिकांश विषयवस्तु नेपाली विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको शिक्षा, आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा अझै पनि यो तगारो छ। यो अर्थमा यो निर्देशिकाको हामी कि पूर्ण रूपमा ओभरअल चाहन्छौँ, पूर्ण रूपमा यो चेन्ज होस् भन्ने चाहन्छौँ, पूर्ण रूपमा यसले वैधानिक कानुनलाई टेकेर मात्र बनोस् भन्ने चाहन्छौँ। यो अब्सोलेट भइसकेको कानुनलाई टेकेर बन्ने यस्तो निर्देशिका हामीलाई आवश्यक छैन। शिक्षा ऐन बनाऊ, शिक्षा ऐनलाई टेकौँ, अझ सकिन्छ शैक्षिक परामर्शसँग जोडिएकै ऐन बनाऊ र त्यही विषयवस्तुलाई हामी सम्बोधन गरौँ भन्ने चाहन्छौँ। अहिले अर्को एउटा मित्रको प्रश्न थियो, कतै यो निर्देशिकाको विषयवस्तु समाधान भइसकेको कि? मलाई लाग्छ मैले त्यसलाई क्लियरिफाई गरेँ, पूर्ण रूपमा समाधान भइसकेको छैन। हामीलाई यही देखाएर नियमावलीमा सरकारलाई प्रहार गर्नुपर्ने आवश्यकता होइन। यो हाम्रो अधिकार हो, यो आजको आवश्यकता हो। हामी यो क्षेत्रका विज्ञहरूले यो क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा बन्ने नीति नियम नियमावली निर्देशिका कानुनमा त्यहाँ हाम्रो सहभागिता खोज्ने विषय जायज हो। राज्यले हाम्रो माग सुन्नुपर्छ भन्ने हामीलाई लाग्छ र तपाईँहरूको पनि कलम, राज्यको कान चाहिँ बन्द छ, त्यो कान खोल्ने सवालमा तपाईँहरूको पनि चलोस् भन्न चाहन्छु।